के तपाईले कहिले सोच्नु भएको छ, हजारौं वर्ष पहिले जब न कागज थियो न कलम, त्यस समयमा ज्ञानलाई कसरी सुरक्षित राखिन्थ्यो? के तपाईले कहिले त्यो पहिलो विचारबारे सोच्नु भएको छ जसले मानिसलाई यस्तो प्रश्न सोध्न बाध्य बनायो, म को हुँ? यो संसार कसरी बन्यो? यी ताराहरूभन्दा पर के छ? आज हामी एउटा यस्तै यात्रामा निस्कन लागेका छौं। हामी एउटा यस्तो ज्ञानको महासागरमा गोता लगाउनेछौं जसलाई मानव सभ्यताको सबैभन्दा पुरानो लिखित खजाना मानिन्छ। हामी कुरा गर्दैछौं ऋग्वेदको। हो, त्यही ऋग्वेद जसको नाम तपाईले धेरै पटक सुन्नुभएको छ, तर सायद त्यसको गहिराईलाई महसुस गर्ने अवसर पाउनुभएको छैन। नमस्कार साथीहरू, लाइफ सूत्र च्यानलमा तपाई सबैलाई हार्दिक स्वागत छ। यहाँ हामी तपाईका लागि नयाँ र प्रेरणादायक अडियो बुक लिएर आउँछौं। त्यसैले कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस् र आजको यो विशेष अडियो बुक ध्यानपूर्वक सुन्नुहोस्। यो अडियो बुक ऋग्वेदको पूर्ण सार हो। यो एउटा यस्तो प्रयास हो जसले तपाईलाई त्यो युगमा लैजान्छ जहाँ ऋषिमुनिहरू प्रकृतिका शक्तिसँग संवाद गर्थे, जहाँ कविता र दर्शन एउटै हुन्थे। यो अडियो बुक अलि लामो हुनेछ किनभने ज्ञानलाई केही मिनेटमै समेट्न सकिँदैन। त्यसैले तपाईलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। यो भिडियो सेभ गर्नुहोस् वा कतै सेयर गर्नुहोस् ताकि तपाईले यसलाई आफ्नो सुविधा अनुसार बीचबीचमा रोकेर शान्तसँग सुन्न सक्नुहोस् र हरेक शब्दलाई मनभित्र उतार्न सक्नुहोस्। अब भन्नुहोस्, के तपाई समयको त्यो आयाममा फर्किएर ज्ञानको आदिम स्रोतसँग जोडिन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने आउनुहोस्, ऋग्वेदको यो अद्भुत र रहस्यमय संसारको यात्रा सुरु गरौँ। अध्याय 1, ऋग्वेदको परिचय, ज्ञानको आदिम महासागर। अब हामी मानव इतिहासको सबैभन्दा पुरानो ग्रन्थको गहिराईमा प्रवेश गर्दैछौँ। साथीहरू, ऋग्वेदको कुरा गर्दा हामी केवल एउटा पुस्तकको कुरा गरिरहेका हुँदैनौँ। हामी त्यो आवाजको कुरा गर्छौँ जुन हजारौं वर्ष पहिले हाम्रा पुर्खाहरूको हृदयबाट निस्किएको थियो। यो त्यस्तो ज्ञान हो जुन लेखिएको थिएन। यसलाई सुन्ने गरिन्थ्यो, सम्झिने गरिन्थ्यो र एक कानबाट अर्को कानसम्म पुर्याइन्थ्यो। त्यसैले वेदहरूलाई श्रुति भनिन्छ, अर्थात् सुनेर प्राप्त गरिएको ज्ञान। एकैछिन त्यो समय कल्पना गर्नुहोस् जब लेख्ने कला अझै विकास भएको थिएन। त्यसबेला ज्ञान जोगाइराख्ने एउटै उपाय थियो, त्यो ज्ञानलाई कण्ठस्थ गर्नु वा त्यसलाई आफ्नो साससँग मिलाउनु। ऋग्वेद यही परम्पराको सबैभन्दा महान उदाहरण हो। ऋग्वेद संस्कृत भाषामा रचिएका मन्त्रहरूको संग्रह हो। यी मन्त्रहरूलाई मन्त्र वा ऋचा भनिन्छ। ऋचा भन्नाले स्तुति वा प्रशंसालाई जनाउँछ र वेद भन्नाले ज्ञानलाई जनाउँछ। त्यसैले ऋग्वेदको सरल अर्थ हुन्छ स्तुतिको ज्ञान वा प्रशंसाको ज्ञान। तर यी स्तुतिहरू कसका लागि थिए? यी स्तुति ती शक्तिहरूका लागि थिए जसलाई हाम्रा पुर्खाहरूले आफ्नो वरिपरि महसुस गर्थे। सूर्यको ताप, वर्षाको थोपा, आगोको ज्वाला र हावाको स्पर्श। उनीहरूले यी सबैमा एउटा दिव्य चेतना देखे र त्यसलाई नमन गर्न, धन्यवाद दिन यी सुन्दर मन्त्रहरूको रचना गरे।
ऋग्वेदलाई संसारको सबैभन्दा पुरानो लिखित ग्रन्थ मानिन्छ। इतिहासकार र भाषाविदहरूका अनुसार यसको रचना करिब ईसापूर्व 1500 देखि 1200 को बीचमा भएको मानिन्छ। सोच्नुहोस्, आजबाट करिब 3000 वर्ष पहिले संसारका अधिकांश सभ्यता अझै बाल्य अवस्थामा थिए। त्यस समयमा भारतवर्षको भूमिमा ज्ञानको यस्तो जाज्वल्यमान सूर्य उदाइसकेको थियो। यो विशाल ग्रन्थलाई 10वटा भागमा बाँडिएको छ, जसलाई मण्डल भनिन्छ। यी 10 मण्डलमा जम्मा 1028वटा सूक्त छन् र ती सूक्तहरूमा करिब 10,600 मन्त्र समावेश छन्। प्रत्येक मण्डलको आफ्नै विशेषता छ। केही मण्डल विशेष ऋषि परिवारसँग सम्बन्धित छन्, जस्तै दोस्रो मण्डल ऋषि गृत्समदसँग, तेस्रो मण्डल ऋषि विश्वामित्रसँग र सातौं मण्डल ऋषि वशिष्ठसँग सम्बन्धित भएको मानिन्छ। पहिलो र दशौं मण्डललाई पछिल्ला समयका मानिन्छन्। यी मण्डलहरूमा भाषा र विचार दुवै अन्य मण्डलको तुलनामा अलि बढी विकसित देखिन्छन्। विशेष गरी दशौं मण्डलमा दर्शन र ब्रह्माण्डको उत्पत्तिसँग सम्बन्धित गहिरा प्रश्नहरू उठाइएका छन्। यी प्रश्नले आज पनि वैज्ञानिक र दार्शनिकहरूलाई सोच्न बाध्य बनाउँछन्। ऋग्वेदको भाषा वैदिक संस्कृत हो। यो आजको शास्त्रीय संस्कृतभन्दा अलि फरक र पुरानो छ। यो केवल पूजापाठको भाषा मात्र थिएन, यो त्यति बेलाका मानिसहरूको जीवन्त भाषा थियो। यही भाषामा उनीहरू सोच्थे, गुनगुनाउँथे र आफ्ना भावनाहरू व्यक्त गर्थे।
ऋग्वेदलाई बुझ्न थालेपछि थाहा हुन्छ, यो केवल देवताहरूको प्रशंसामा लेखिएका कविताहरूको संग्रह होइन, यो त्यो संग्रहभन्दा धेरै बढी छ। यो त्यो समयको समाजको ऐना हो। यी मन्त्रहरूबाट हामी जान्न सक्छौं त्यतिबेलाका मानिसहरू कसरी बस्थे, के खान्थे पिउँथे, परिवार कस्ता थिए, उनीहरूका सङ्घर्ष, विजय, डर र आशा के के थिए। उनीहरू प्रकृतिसँग अत्यन्त नजिक थिए। उनीहरूका लागि नदी देवी थिइन्, बिहानको पहिलो किरण देवी थिइन् र आगो देवता थियो, जसले मानिस र देवताबीच सन्देशवाहकको काम गर्थ्यो। उनीहरूको जीवन यज्ञको वरिपरि घुम्थ्यो। यज्ञ एउटा पवित्र अनुष्ठान थियो जसमा आगोमा घिउ, अन्न र सोमरस जस्ता वस्तुहरूको आहुति दिइन्थ्यो र देवतासँग दीर्घायु, धन सम्पत्ति, सन्तान र विजयको आशीर्वाद मागिन्थ्यो। यज्ञ केवल कर्मकाण्ड मात्र थिएन, यो ब्रह्माण्डसँग तालमेल बनाउने उपाय थियो। उनीहरूको विश्वास थियो, जसरी ब्रह्माण्डमा व्यवस्था छ, त्यसरी नै मानव जीवनमा पनि हुनुपर्छ। यज्ञ मार्फत उनीहरू त्यो ब्रह्माण्डीय व्यवस्थालाई सन्तुलनमा राख्न आफ्नो योगदान दिन्थे। ऋग्वेदको महत्व केवल ऐतिहासिक वा साहित्यिक मात्र नभई दार्शनिक पनि छ। यही त्यो पहिलो ग्रन्थ हो जहाँ मानिसले आफ्नै अस्तित्वमाथि प्रश्न गर्न थाल्यो। म को हुँ? यो संसार कहाँबाट आयो? कसले यसलाई बनायो? के सृष्टिकर्ताले स्वयंलाई पनि यसको रहस्य थाहा छ? यी प्रश्नहरू आज पनि त्यत्तिकै सान्दर्भिक छन् जति हजारौं वर्ष पहिले थिए। ऋग्वेदले तयार उत्तरहरू दिँदैन, यसले हामीलाई प्रश्न सोध्न प्रेरित गर्छ। यसले बताउँछ, ज्ञानको यात्रा प्रश्नबाटै सुरु हुन्छ। यसले प्रकृतिको सम्मान गर्न, सरल र सन्तुलित जीवन जिउन सिकाउँछ। ऋग्वेदले त्यतिबेलाका मानिसहरूको मानसिकताको झलक दिन्छ। उनीहरूको मन आश्चर्य, श्रद्धा र जिज्ञासाले भरिएको थियो। उनीहरू प्रत्येक वस्तुलाई चमत्कार झैँ देख्थे र त्यसको पछाडिको शक्तिलाई बुझ्ने प्रयास गर्थे। आजको विज्ञान र प्रविधिको युगमा सायद हामीमा त्यो आश्चर्यको भाव कतै हराउँदै गएको छ। ऋग्वेदले हामीलाई त्यो भाव पुनः जगाउन प्रेरित गर्छ। यसले हामीलाई सम्झाउँछ, यो विशाल ब्रह्माण्डमा हामी कति साना छौं र कति धेरै कुरा अझै जान्न बाँकी छ। त्यसैले ऋग्वेद कुनै एउटा पुस्तक होइन, यो पुरै सभ्यताको आत्मा हो। यो त्यस्तो खजाना हो जसलाई जति खोज्यो उति नयाँ र बहुमूल्य मोतीहरू भेटिँदै जान्छन्। यसले हामीलाई हाम्रो मूलसँग जोड्छ र हाम्रो विरासत कति गहिरो र रिश्य छ भन्ने कुरा याद गराउँछ।
आगामी अध्यायहरूमा हामी यसै खजानाका विभिन्न पक्षहरूलाई अझ नजिकबाट बुझ्नेछौँ। ती देवताहरूलाई भेट्नेछौँ जसको स्तुतिमा यी मन्त्रहरू रचिए। यज्ञको रहस्य बुझ्नेछौँ। ती दार्शनिक सूक्तहरूमा गोता लगाउनेछौँ जसले आज पनि हामीलाई सोच्न बाध्य बनाउँछन् र त्यति बेलाको समाजको जीवनशैली कस्तो थियो भन्ने कुरा जान्नेछौँ। यो केवल एउटा अडियो बुक होइन, यो समयमा पछाडि फर्किने यात्रा हो। एउटा यस्तो यात्रा जसले तपाईलाई अचम्मित पनि बनाउनेछ र प्रेरित पनि गर्नेछ। तर अन्त्यमा एउटा प्रश्न उठ्छ, आखिर ती दिव्य शक्तिहरू को थिए? ती देवताहरू को थिए जसको प्रशंसामा हजारौं मन्त्र रचिए? के उनीहरू आकाशमा बस्ने कुनै राजा थिए वा प्रकृतिका शक्तिहरूको प्रतीक मात्र? इन्द्र, अग्नि, सोम, वरुण, सूर्य यी सबै को थिए र त्यति बेलाका मानिसहरूको जीवनमा उनीहरूको के महत्त्व थियो? यी सबै प्रश्नहरूको उत्तर हामी अर्को अध्यायमा पाउनेछौँ, जहाँ हामी ऋग्वेदका प्रमुख देवताहरूको रहस्यमय संसारमा प्रवेश गर्नेछौँ। अध्याय 2, ऋग्वेदका प्रमुख देवता, प्रकृतिका दिव्य स्वरूपहरू। अब हामी ऋग्वेदको अर्को महत्त्वपूर्ण अध्यायतर्फ बढ्दैछौँ। यो अध्यायले हामीलाई ती देवताहरूको संसारमा लैजान्छ जसको स्तुतिमा ऋग्वेदका हजारौं मन्त्र रचिएका छन्। यी देवताहरूलाई बुझ्नु भनेको केवल धर्म बुझ्नु होइन, बरु त्यति बेलाका मानिसहरूको सोच, डर, आशा र जीवनदृष्टिलाई बुझ्नु हो। ऋग्वेदका देवताहरू आज हामीले कल्पना गर्ने जस्ता कुनै स्वर्गमा बस्ने राजा मात्र थिएनन्। उनीहरू प्रकृतिका शक्तिहरूका मानवीय र दिव्य रूप थिए। सूर्य, आगो, वर्षा, हावा, आकाश यी सबै दैनिक जीवनसँग प्रत्यक्ष रूपमा जोडिएका थिए। त्यसैले यी नै देवताका रूपमा पूजित भए। ऋग्वेदमा सबैभन्दा धेरै स्तुति गरिएका देवता हुन् इन्द्र। इन्द्रलाई वर्षाका देवता मानिन्थ्यो। उनी बादलहरूलाई चिर्ने, वर्षा गराउने र सुक्खा हटाउने शक्तिका प्रतीक थिए। त्यति बेलाको कृषि आधारित समाजका लागि वर्षा नै जीवन थियो। त्यसैले इन्द्रलाई वीर, शक्तिशाली र रक्षक देवताका रूपमा सम्मान गरिन्थ्यो। इन्द्र युद्धका देवता पनि थिए, जसले शत्रुहरूलाई पराजित गर्छन् भन्ने विश्वास गरिन्थ्यो। अर्का अत्यन्त महत्त्वपूर्ण देवता हुन् अग्नि। अग्नि केवल आगो मात्र होइनन्, उनी देवता र मानिस बीचको सेतु थिए। यज्ञमा अर्पण गरिएका आहुति अग्निमार्फत देवतासम्म पुग्छन् भन्ने विश्वास थियो। त्यसैले अग्निलाई सन्देशवाहक, साक्षी र पवित्रताका प्रतीक मानिन्थ्यो। ऋग्वेदका धेरै मन्त्रहरू अग्निको स्तुतिमा रचिएका छन्। सोम पनि ऋग्वेदका प्रमुख देवतामध्ये एक हुन्। सोम एउटा पवित्र रस थियो, जसलाई यज्ञका बेला पिउने गरिन्थ्यो। यो रसले शक्ति, उत्साह र अमरत्वको अनुभूति गराउँछ भन्ने विश्वास थियो। सोम देवतालाई आनन्द, प्रेरणा र दिव्य चेतनासँग जोडेर हेरिन्थ्यो। वरुण देवतालाई नैतिक व्यवस्था र ब्रह्माण्डीय नियमका रक्षक मानिन्थ्यो। उनी सत्य, न्याय र ऋत अर्थात् ब्रह्माण्डीय नियमका प्रतीक थिए। मानिसले गलत काम गरेमा वरुणले दण्ड दिन्छन् भन्ने डर पनि थियो, तर उनी क्षमाशील देवता पनि मानिन्थे। सूर्य देवता प्रकाश, जीवन र चेतनाका प्रतीक थिए। उनी अन्धकार हटाउने, समयको गतिलाई चलाउने र सबै प्राणीलाई ऊर्जा दिने देवता मानिन्थे। सूर्यको उदय र अस्तसँगै मानिसहरूको दैनिक जीवन चल्थ्यो, त्यसैले सूर्यको स्थान विशेष थियो। यसरी हेर्दा ऋग्वेदका देवताहरू कुनै टाढा रहेका काल्पनिक शक्ति होइनन्। उनीहरू प्रकृतिका दैनिक अनुभवहरूबाट जन्मिएका प्रतीक थिए। यी देवताहरूको पूजा गरेर मानिसहरूले प्रकृतिसँग सन्तुलन कायम राख्न खोज्थे। ऋग्वेदले देवताहरूलाई पनि पूर्ण र सर्वज्ञ मानेको छैन। कतिपय मन्त्रहरूमा त देवताले पनि सृष्टिको रहस्य जान्न सक्दैनन् भन्ने विचार व्यक्त गरिएको छ। यसले देखाउँछ ऋग्वेदको दृष्टिकोण अन्धविश्वास नभई अत्यन्त गहन र दार्शनिक छ। यस अध्यायबाट हामीले के बुझ्न सक्छौँ भने ऋग्वेद धर्म मात्र नभई प्रकृति, समाज र चेतनाको अध्ययन पनि हो। देवताहरू वास्तवमा मानिसको प्रकृतिप्रतिको सम्बन्धका प्रतिबिम्ब हुन्। अब अर्को अध्यायमा हामी यज्ञको गहिरो अर्थ र यसको दार्शनिक महत्व बुझ्नेछौँ। यज्ञ केवल कर्मकाण्ड थियो वा ब्रह्माण्डसँग संवाद गर्ने एउटा माध्यम?
अध्याय 3, यज्ञ, कर्मकाण्ड नभई ब्रह्माण्डसँग संवाद। अब हामी ऋग्वेदको मुटु मानिने एउटा अवधारणातर्फ आउँछौँ, यज्ञ। आज धेरैका लागि यज्ञ भनेको केवल पूजापाठ, हवन वा धार्मिक विधि मात्र जस्तो लाग्न सक्छ, तर ऋग्वेदको दृष्टिमा यज्ञले योभन्दा धेरै गहिरो अर्थ बोकेको छ। यज्ञ त्यतिबेलाका मानिसहरूका लागि ब्रह्माण्डसँग संवाद गर्ने माध्यम थियो। ऋग्वेदमा यज्ञलाई संसार चलाउने मूल शक्ति मानिएको छ। मानिस, देवता र प्रकृति यी तीनैलाई जोड्ने सेतु नै यज्ञ थियो। जब यज्ञ गरिन्थ्यो तब मानिसले आफ्नो कर्तव्य पूरा गरिरहेको अनुभूति गर्थ्यो। यज्ञबाट देवताहरू सन्तुष्ट हुन्छन् भन्ने विश्वास गरिन्थ्यो र प्रकृतिमा सन्तुलन कायम रहन्छ भन्ने धारणा थियो। यज्ञमा अग्निको विशेष भूमिका थियो। अग्नि केवल आगो मात्र होइन, उनी चेतन शक्ति थिए। यज्ञमा अर्पण गरिएका घिउ, अन्न र सोमरस अग्निमार्फत देवतासम्म पुग्छन् भन्ने विश्वास गरिन्थ्यो। त्यसैले अग्निलाई यज्ञको मुख, साक्षी र दूत मानिन्थ्यो। यज्ञ कुनै एकजना व्यक्तिको मात्र कार्य थिएन, यो सामूहिक प्रक्रिया थियो। सम्पूर्ण परिवार, कहिलेकाहीँ त सम्पूर्ण समुदाय नै यज्ञमा सहभागी हुन्थ्यो। यसले समाजमा एकता, अनुशासन र साझा जिम्मेवारीको भावना विकास गराउँथ्यो। ऋग्वेदमा यज्ञलाई ऋतसँग जोडिएको देखिन्छ। ऋत भन्नाले ब्रह्माण्डीय नियम, प्राकृतिक व्यवस्था र नैतिक सन्तुलनलाई जनाउँछ। यस्तो विश्वास थियो, जब यज्ञ सही तरिकाले गरिन्छ तब ऋत बलियो हुन्छ, वर्षा समयमा पर्छ, अन्न फल्छ र जीवन सहज रूपमा अघि बढ्छ। यस अर्थमा यज्ञ केवल देवतालाई खुसी पार्ने कर्मकाण्ड थिएन, यो मानव जीवन र ब्रह्माण्ड बीचको तालमेल बनाउने प्रयास थियो। मानिसले प्रकृतिबाट लिएका कुराको कृतज्ञता यज्ञमार्फत व्यक्त गर्थ्यो। ऋग्वेदका केही सूक्तहरूमा यज्ञलाई सृष्टिको आधार समेत मानिएको छ। भनिन्छ, सृष्टि स्वयं पनि एउटा महान यज्ञबाट जन्मिएको हो। यस विचारले देखाउँछ, त्यतिबेलाका ऋषिले सृष्टिलाई पनि एउटा प्रक्रियाको रूपमा हेर्थे, कुनै एक क्षणमा भएको चमत्कारको रूपमा मान्दैनथे। यज्ञको अर्को गहिरो पक्ष भनेको त्याग हो। यज्ञमा आहुति दिनु भनेको केवल वस्तु आगोमा हाल्नु मात्र होइन, यो आफ्नो स्वार्थ, अहंकार र लोभ त्याग्नुको प्रतीक थियो। ऋग्वेदले सिकाउँछ, दानको संस्कृतिबाट नै जीवन सन्तुलित हुन्छ।
अध्याय 4, सृष्टिको रहस्य, नासदीय सूक्त र अस्तित्वका प्रश्नहरू। अब हामी ऋग्वेदको सबैभन्दा गहिरो, रहस्यमय र चिन्तनीय अध्यायतर्फ प्रवेश गर्दैछौँ। यो अध्यायले हामीलाई कुनै देवताको कथा सुनाउँदैन, न कुनै कर्मकाण्डको विधि बताउँछ। यसले हामीलाई सीधा एउटा प्रश्नसँग सामना गराउँछ:
यो सृष्टि आखिर कसरी सुरु भयो? ऋग्वेदको 10औं मण्डलमा रहेको नासदीय सूक्त मानव इतिहासका सबैभन्दा साहसी विचारहरूमध्ये एउटा मानिन्छ। यस सूक्तमा ऋषिले कुनै निश्चित उत्तर दिन खोजेका छैनन्, बरु उनले प्रश्नमाथि प्रश्न उठाएका छन्। उनी भन्छन्, सृष्टि हुनुभन्दा पहिले न त अस्तित्व थियो, न अनस्तित्व, न मृत्यु थियो, न अमरता, न दिन थियो, न रात। सबै कुरा गहिरो अन्धकारमा डुबेको थियो। यहाँ ऋषिले कुनै धार्मिक कथा रचिरहेका छैनन्। उनी ब्रह्माण्डको सुरुवातबारे गहिरो दार्शनिक चिन्तन गरिरहेका छन्। उनी आफै पनि निश्चित छैनन्। निश्चितताको अभाव नै नासदीय सूक्तको सबैभन्दा ठूलो विशेषता हो। सूक्तमा अगाडि भनिन्छ, त्यो एउटा थियो जसले सास फेर्दैनथ्यो तर आफ्नै ऊर्जाले चलायमान थियो। त्यो एक के थियो? देवता, चेतना, ऊर्जा? ऋग्वेदले यसलाई परिभाषित गर्दैन, यसलाई सोच्नका लागि पाठकको जिम्मामा छाडिदिएको छ। सबैभन्दा चकित पार्ने कुरा अन्त्यमा आउँछ। ऋषि भन्छन्, सायद यो सृष्टि कसरी बन्यो भन्ने कुरा त्यो सर्वोच्च चेतनालाई पनि थाहा छैन होला। थाहा छ भने पनि त्यो उच्च आकाशमा बसेर हेर्नेलाई मात्र थाहा छ। सोच्नुहोस्, हजारौं वर्ष पहिले लेखिएको एउटा ग्रन्थमा यस्तो प्रश्न उठाइएको छ जहाँ सृष्टिकर्ताको सर्वज्ञतामाथि समेत प्रश्न गरिएको छ। यो अन्धविश्वास नभई गहिरो बौद्धिक इमान्दारी हो। ऋग्वेद यहीँनिर फरक देखिन्छ। यसले कसैमाथि विश्वास थोपर्दैन, यसले प्रश्न गर्न अनुमति दिन्छ। यसले भन्छ, खोज गर, शङ्का गर, सोच, आफ्नो दिमाग खियाऊ। यस अध्यायले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। ज्ञानको सबैभन्दा उच्च अवस्था भनेको सबै कुरा जान्नु होइन, बरु आफू कति कम जान्दछु भन्ने स्वीकार गर्नु हो। आजको आधुनिक विज्ञान पनि यही बिन्दुमा आइपुगेको छ। ब्रह्माण्डको उत्पत्ति, डार्क एनर्जी, चेतनाको रहस्य, यी सबै प्रश्नहरू अझै खुला छन्। ऋग्वेदका ऋषिहरूले यो कुरा हजारौं वर्ष अघि नै स्वीकार गरिसकेका थिए। त्यसैले नासदीय सूक्त केवल धार्मिक पाठ होइन, यो मानव चिन्तनको उच्चतम शिखर हो। यसले हामीलाई विनम्र बनाउँछ र खोजीमा निरन्तर लागिरहन प्रेरित गर्छ। अब अर्को अध्यायमा हामी ऋग्वेदमा वर्णित मानव जीवनतर्फ फर्किनेछौँ। त्यतिबेलाको समाज, परिवार, नारीको स्थान र दैनिक जीवन कस्तो थियो भन्ने कुरा बुझ्नेछौँ।
अध्याय 6, वैदिक समाजको झलक। त्यस युगका मानिसहरू कसरी बस्थे? नासदीय सूक्तको गहिरो दार्शनिक उचाइबाट अब हामी बिस्तारै पृथ्वीमा फर्किँदैछौँ। अब प्रश्न उठ्छ, जसले यति गहिरा विचारहरू सोचे, जसले ब्रह्माण्डकै उत्पत्तिमाथि प्रश्न उठाए, ती मानिसहरू आफै कसरी बस्थे? उनीहरूको दैनिक जीवन कस्तो थियो? ऋग्वेद केवल देवता, यज्ञ र दर्शनको ग्रन्थ मात्र होइन, यो त्यस समयको समाजको जीवित दस्तावेज पनि हो। यसका मन्त्रहरूमा त्यतिबेलाका मानिसहरूको आशा, डर, सङ्घर्ष र खुसीहरू स्पष्ट रूपमा देखिन्छन्। वैदिक समाज मुख्यतः ग्रामीण र गोत्रीय थियो। मानिसहरू साना साना गाउँहरूमा बस्थे, जसलाई ग्राम भनिन्थ्यो। धेरै ग्राम मिलेर विश बन्ने गर्थ्यो। समाज आपसी सहयोग र सामूहिक जिम्मेवारीमा आधारित थियो। त्यतिबेलाको जीवन पशुपालनसँग गहिरो रूपमा जोडिएको थियो, विशेष गरी गाईसँग। गाईलाई धन, समृद्धि र पवित्रताको प्रतीक मानिन्थ्यो। धेरै गाई हुने मानिसलाई धनी र प्रतिष्ठित मानिन्थ्यो। कृषि पनि जीवनको महत्त्वपूर्ण आधार थियो। जौ जस्ता अन्नबाली उब्जाइन्थ्यो। राम्रो वर्षा र राम्रो बालीका लागि देवतासँग प्रार्थना गरिन्थ्यो। प्रकृतिसँग श्रद्धा र निर्भरता दुवै थियो। वैदिक समाजको सबैभन्दा सानो र महत्त्वपूर्ण इकाइ परिवार थियो, जसलाई कुल भनिन्थ्यो। परिवार पितृसत्तात्मक थियो, तर त्यसको अर्थ महिलालाई दबाइन्थ्यो भन्ने होइन। परिवारको नेतृत्व गृहपतिले गर्थे, तर निर्णयमा सबैको भूमिका हुन्थ्यो। विवाहलाई पवित्र संस्कार मानिन्थ्यो। यसको उद्देश्य केवल वंश चलाउनु मात्र नभई धार्मिक र सामाजिक कर्तव्य पूरा गर्नु पनि थियो। ऋग्वेदमा महिलाको स्थान सम्मानजनक देखिन्छ। महिलालाई शिक्षा प्राप्त गर्ने अधिकार थियो। उनीहरू यज्ञमा पतिसरह सहभागी हुन्थे। केही महिलाहरू स्वयं मन्त्रद्रष्टा पनि थिए, जसलाई ब्रह्मवादिनी भनिन्थ्यो। लोपामुद्रा, घोषा र अपाला जस्ता नामहरू यसको उदाहरण हुन्। यसबाट स्पष्ट हुन्छ, त्यो बेलामा ज्ञान र बुद्धिलाई लिङ्गको आधारमा नभई क्षमताको आधारमा सम्मान गरिन्थ्यो। खानपान सरल थियो। जौ, दुध, दही, घिउ, फलफूल र तरकारी मुख्य भोजन थिए।
सोमरस विशेष धार्मिक अवसरमा प्रयोग गरिन्थ्यो। लुगा कपास र ऊनका हुन्थे। गहना लगाउने चलन पनि थियो। मनोरञ्जनका रूपमा सङ्गीत, नृत्य, रथदौड र पासाको खेल लोकप्रिय थिए। ऋग्वेदमा पासामा सबै कुरा गुमाएको एकजना जुवाडेको विलाप समेत वर्णन गरिएको छ, जसले यस ग्रन्थको यथार्थवादी दृष्टिकोणलाई देखाउँछ। समाज सञ्चालनका लागि राजा हुन्थे, जसलाई राजन भनिन्थ्यो। तर राजा निरङ्कुश थिएनन्। सभा र समिति जस्ता संस्थाहरू थिए जहाँ महत्त्वपूर्ण विषयमा छलफल हुन्थ्यो। यसले वैदिक समाजमा प्रारम्भिक लोकतान्त्रिक चेतना रहेको संकेत गर्छ। यसरी वैदिक समाज सरल, प्रकृतिसँग नजिक तर गहिरो बौद्धिक चेतनाले भरिएको थियो। यही समाजबाट ऋग्वेद जस्तो अद्भुत ग्रन्थ जन्मिनु कुनै संयोग थिएन। अर्को अध्यायमा हामी ऋग्वेदको दीर्घकालीन प्रभावबारे कुरा गर्नेछौँ। यसले पछि आएका उपनिषद, दर्शन र चिन्तनलाई परम्परालाई कसरी आकार दियो भन्ने कुरा बुझ्नेछौँ। अध्याय 7, ऋग्वेदको दीर्घकालीन प्रभाव। यहाँसम्मको यात्रामा हामीले ऋग्वेदका देवता, यज्ञ, ऋत, नासदीय सूक्त र वैदिक समाजलाई नजिकबाट बुझ्यौं। अब एउटा स्वाभाविक प्रश्न उठ्छ, ऋग्वेद यतिमै सीमित रह्यो त? वा यसले आउने हजारौं वर्षको चिन्तनलाई पनि दिशा दियो? वास्तविकता के हो भने ऋग्वेद केवल आफ्नो समयको ग्रन्थ होइन, यो भारतीय बौद्धिक परम्पराको आधारशिला हो। यसबाटै पछि उपनिषद, दर्शन, योग, वेदान्त र अनेक आध्यात्मिक धाराहरू जन्मिए। ऋग्वेदमा देखिने जिज्ञासा, प्रश्न गर्ने साहस र सत्य खोज्ने वृत्ति नै उपनिषदको आत्मा बन्यो। ऋग्वेदले देवतासँग संवाद गर्छ, उपनिषदले त्यही संवादलाई भित्रतिर अर्थात् आत्मा र ब्रह्मको खोजतर्फ मोडिदिन्छ। तिमी को हौ भन्ने प्रश्न ऋग्वेदमा बिउका रूपमा छ। उपनिषदमा त्यही प्रश्न विशाल वृक्ष बन्छ अनि आत्मा र ब्रह्म एउटै हुन् भन्ने निष्कर्षसम्म पुग्छ। ऋतको सिद्धान्त नै पछि गएर धर्म र कर्मको आधार बन्यो। कर्म भनेको केवल कर्मकाण्ड होइन, कर्म ब्रह्माण्डीय सन्तुलनसँग मेल खाने जीवनशैली हो। यो सोच ऋग्वेदबाटै आएको हो। यज्ञको दर्शन पनि समयसँगै रूपान्तरण भयो। बाहिरी यज्ञ बिस्तारै भित्री यज्ञमा परिणत भयो। त्यहाँ अग्नि बाहिर नभई चेतनाभित्र प्रज्वलित गरिन्छ। इन्द्रियको नियन्त्रण, अहंकारको त्याग र ज्ञानको आहुतिलाई नै वास्तविक यज्ञ मानिन थाल्यो। ऋग्वेदले देवतालाई अन्तिम सत्य मानेन, यसले देवतालाई प्रकृतिका शक्तिको प्रतीक बनायो। यही कारणले भारतीय दर्शनमा ईश्वरभन्दा पनि सत्य, ब्रह्म र चेतनाको खोजलाई उच्च स्थान दिइयो। यही परम्पराबाट छवटा प्रमुख दर्शन जन्मिए: न्याय, वैशेषिक, सांख्य, योग, मीमांसा र वेदान्त। यी सबैको मूलमा ऋग्वेदको प्रश्नमूलक चेतना र बौद्धिक स्वतन्त्रता लुकेको छ। ऋग्वेदको प्रभाव केवल दर्शनमा सीमित रहेन, यसले भाषा, साहित्य, सङ्गीत र संस्कृतिको विकासमा पनि गहिरो छाप छाड्यो। वैदिक मन्त्रहरूको छन्द, लय र ध्वनिले भारतीय सङ्गीतको आधार निर्माण गरिदियो। आज पनि हिन्दू परम्पराका धेरै संस्कारहरू, विवाह, नामकरण, यज्ञ, पूजा ऋग्वेदका मन्त्रबिना अधुरा मानिन्छन्। यसले देखाउँछ यो ग्रन्थ केवल इतिहास होइन, जीवित परम्परा हो। तर सबैभन्दा ठूलो प्रभाव कुनै अनुष्ठान वा दर्शनभन्दा पनि सोच्ने तरिकामा छ। ऋग्वेदले हामीलाई विगतमा मात्र फर्काउँदैन, यसले हामीलाई भविष्यका लागि पनि सोच्ने दृष्टि दिन्छ, जहाँ विज्ञान, दर्शन र आध्यात्म एकअर्काका विरोधी नभई पूरक हुन्। अन्तिम अध्यायमा हामी यो सम्पूर्ण यात्रालाई समेट्नेछौँ। ऋग्वेदले आज हामीलाई के सिकाउँछ र आधुनिक जीवनमा यसको सन्देश कसरी उपयोगी हुन सक्छ। यात्रा अझै सकिएको छैन।
अध्याय 8, आजको जीवनका लागि ऋग्वेदको सन्देश, प्राचीन ज्ञान, आधुनिक अर्थ। यहाँसम्म आइपुग्दा हामीले हजारौं वर्ष लामो एउटा अद्भुत यात्रालाई पार गरिसकेका छौं। देवताका स्तुतिदेखि लिएर सृष्टिको रहस्यसम्म, यज्ञदेखि ऋतसम्म, समाजदेखि दर्शनसम्म ऋग्वेदले हामीलाई मानव चेतनाको गहिराईसम्म पुर्याएको छ। अब अन्तिम प्रश्न उठ्छ, आजको युगमा ऋग्वेद हामीलाई के भन्छ? ऋग्वेद कुनै बन्द पुस्तक होइन। यो कुनै एउटा धर्म, सम्प्रदाय वा समयको सीमामा बाँधिएको ग्रन्थ होइन। यसको सन्देश आज पनि उस्तै जीवन्त छ, किनभने यसले बाहिरी नियमभन्दा भित्री चेतनाको बारेमा कुरा गर्छ। आजको संसार धेरै छिटो दौडिरहेको छ।
मानिससँग सुविधा छ, तर शान्ति कम छ। सूचना छ, तर बुद्धिमत्ता कम छ। प्रविधि छ, तर उद्देश्य हराउँदै गएको छ। यिनै परिस्थितिमा ऋग्वेदको सन्देश झनै अर्थपूर्ण देखिन्छ। ऋग्वेदले हामीलाई सिकाउने पहिलो कुरा हो, प्रश्न गर्न नडराऊ। सत्य खोज्नका लागि साहस चाहिन्छ। नासदीय सूक्तले जस्तै कहिलेकाहीँ मलाई थाहा छैन भन्नु नै सबैभन्दा ठूलो बुद्धिमत्ता हो। आज विज्ञान पनि यही बाटोमा हिँड्छ। उसले निश्चित उत्तर होइन, परीक्षण र प्रश्नलाई महत्व दिन्छ। यस अर्थमा ऋग्वेद र आधुनिक विज्ञान एक अर्काका विरोधी नभई सहयात्री हुन्। ऋतको सिद्धान्त आजको जीवनमा झनै सान्दर्भिक छ। प्रकृतिको सन्तुलन बिगार्दा त्यसको परिणाम हामी भोगिरहेका छौँ। जलवायु परिवर्तन, प्रदूषण, प्राकृतिक विपत्तिका ऋग्वेदले हजारौं वर्ष अघि नै चेतावनी दिएको थियो। ब्रह्माण्डीय नियमसँग द्वन्द्व हुने कुनै काम नगर्नु भनेर बताएको थियो। ऋग्वेदले सिकाएको जीवन दर्शन उपभोग नभई सहअस्तित्व हो। प्रकृति मालिक होइन, सहयात्री हो। नदी देवी हुन्, वन पवित्र हुन्, पृथ्वी माता हुन्। यी केवल कविता नभई जिम्मेवारी सम्झाइएका हुन्। यज्ञको दर्शनले पनि आजको जीवनमा नयाँ अर्थ दिन्छ। आज यज्ञको अर्थ अग्निकुण्डमा घिउ हाल्नु मात्र होइन। आजको यज्ञ हो आफ्नो समय, आफ्नो ऊर्जा, आफ्नो ज्ञान समाजका लागि अर्पण गर्नु, अहंकारको आहुति दिनु र लोभको त्याग गर्नु। ऋग्वेदले देवतालाई पनि प्रश्नको दायरामा राख्यो। यसले अन्धविश्वास होइन, विवेक सिकायो। यही कारण हाम्रो परम्परामा विचारलाई पूजा जत्तिकै पवित्र मानिन्छ। आज संसार मेरो सत्य तिम्रो असत्य भन्दै ध्रुवीकरणतर्फ गइरहेको छ। यस्तो अवस्थामा ऋग्वेदले भन्छ, सत्य एउटै हो, तर दृष्टि अनेक छन्। यही सहिष्णुता नै यसको सबैभन्दा ठूलो उपहार हो। ऋग्वेदले हामीलाई ठूलो बन्न होइन, गहन बन्न सिकाउँछ। बाहिर जित्न होइन, भित्र बुझ्न सिकाउँछ। यसले भन्छ, जीवन कुनै युद्ध नभई एउटा यज्ञ हो, जहाँ हरेक दिन केही न केही अर्पण गर्नुपर्छ। हामीले ऋग्वेदबाट सिक्नै पर्ने एउटा मात्र कुरा लिने हो भने त्यो कुरा हो, आश्चर्यको भाव नगुमाऊ। आकाश हेर्दा मनमा प्रश्न उठोस्, जीवन देख्दा कृतज्ञता जागोस् र सत्य खोज्दा विनम्रता साथ अघि बढ। यो अडियोबुक यही समाप्त हुँदैछ, तर ऋग्वेदको यात्रा यही सकिँदैन, किनभने ऋग्वेद कुनै कथा होइन जुन सुनेर सकिन्छ। यो त एउटा चेतना हो। यसलाई जति बुझ्यौं त्यति अझै बुझ्न बाँकी रहन्छ। यो यात्राले तपाईंलाई अलिकति पनि सोच्न बाध्य बनायो भने यही नै यसको सफलता हो। लाइफ सूत्रसँग जोडिनु भएकोमा धन्यवाद। यदि तपाईंलाई यो अडियोबुक मन पर्यो भने सेयर गर्न नबिर्सनुहोस्, किनभने ज्ञान बाँड्दा मात्र बढ्छ। फेरि अर्को प्रेरणादायक यात्रामा भेट्ने नै छौँ। तबसम्म जिज्ञासु रहनुहोस्, सजग रहनुहोस्। धन्यवाद।